नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदका दुई ठूला दल मिलेर सरकार बनेको असार 30 गते एक वर्ष पूरा भएको छ। तर यी दुई दलले जुन सहमति गरेर सरकार निर्माण गरेका थिए त्यो आफैले पूरा गर्न नसकेको देखिएको छ। अर्थात् निकै ठूलो उपलब्धि हासिल गर्न भनेर रातारात बनाइएको सरकार फेल भएको धेरैले टिप्पणी गरिरहेका छन्। उनीहरू बीचको सहमति कार्यान्वयन पक्ष अति नै कमजोर देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको यो सरकार गठनको पृष्ठभूमि 2081 असार 17 गतेलाई लिनुपर्ने हुन्छ। यो दिन मुलुकका दुई ठूला दल काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति भएको थियो र त्यसकै जगमा असार 30मा नयाँ सरकार बनेको थियो। मध्यरातमा भएको उक्त सहमतिमा दुई दलले संविधान संशोधनलाई मुख्य राजनीतिक एजेन्डा बनाएका थिए। तर एक वर्ष बितिसक्दा पनि संविधान संशोधनको सवालमा सरकार वा प्रमुख सत्ता साझेदार दलले एउटा कार्यदल समेत बनाउन सकेका छैनन्। 7 बुँदे सहमति भए लगत्तै संविधान संशोधनबारे सरकारवाला पक्षले निकै चासो देखाएका थिए। धेरैले दुई ठूला दल मिलेर संविधान संशोधन प्रक्रिया अघि बढ्छ कि भन्ने अपेक्षा पनि गरेका थिए। सहमतिको 2-3 महिनासम्म दुई दलका नेताहरूले सार्वजनिक फोरमबाटै संविधान संशोधनबारे खुबै चर्चा गरे पनि प्रकारान्तरमा यो विषय सत्तारूढ दल र सरकार स्वयंका लागि अरुचि जस्तै बन्न पुग्यो। प्रधानमन्त्री ओलीले 2081 साउन 6मा प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने क्रममा अस्थिरता हटाउन संविधान संशोधन चाहिएको भन्दै संशोधन गरिने घोषणा गरेका थिए। अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ, निराशा चिर्न देशलाई विकास र समृद्धितर्फ डोर्याउन बलियो प्रणाली नबनाइकन हुँदैन, बिना स्थायित्व बलियो प्रणाली बन्दैन। प्रधानमन्त्री ओलीले संशोधनका लागि सत्ता गठबन्धनसँग दुई तिहाई रहेको पनि बताएका थिए। उनले सकभर सबै दल मिलेर संविधान संशोधनको प्रयास गर्ने र त्यो सम्भव नभए संविधान बमोजिम अघि बढ्ने प्रतिबद्धता पनि जनाएका थिए। सबै मिलेर संविधान बनाएका छौँ, सबै मिलेर संविधान संशोधन गर्छौँ, अर्को संशोधन पनि गर्नेछौँ। कथम कदाचित एक ठाउँमा आउन सकिएन भने संविधानले आफ्नो प्रक्रिया आफै निर्धारण गरेको छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको दोस्रो बुँदामा संविधान संशोधन गर्ने उल्लेख गरिएको छ। राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा जटिलता समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिनेछ। 7 बुँदे सहमतिमा यसो भनिए पनि 365 दिन बित्दा समेत प्रधानमन्त्रीले संशोधनका लागि एउटा कार्यदल समेत बनाउन चाहेनन् र सकेनन् पनि। अखबार टेलिभिजनका अन्य सामग्रीहरू हेर्दै गर्नुहोला। नमस्कार।